ल चाहिँ हामी चाहिँ मह पुरै निकाल्दैछौँ होइन।
यहाँ के
ए झरी ल, यहाँ त खतरा रहेछ लु, यहाँ त भरिभरि रहेछ ल।
40।
आमामामा टक्क ठाडो गर्दैछ त
स्वस्तिका गाउँपट्टि नै हो।
मौरी।
भुल्के भुल्के।
दिदीबहिनी चाहिँ यताबाट डरले ऊ माथिबाट हेर्दैछन् छेउमा।
त्यो चिल्दियो भने त नि यत्रो मोटाइदियो भने त।
होइन, डरलाई होइन, दाँत दुखेर हो के त्यहाँबाट।
मह हेर्नु है, मह खानु आउनु है, खानु।
आउँदा मलाई त पुरा भयो।
मौरीले चिल्छ भनेर दर्शकबिन यहाँ डर लागेर यहाँ थुरुरु भइसक्यो म यहाँ।
कुच ल्याउनु।
आमामा मौरी त काकीले मह चाहिँ एक बाल्टी लु बोक्नै नसक्ने गरी लाँदै हुनुहुन्छ घरमा। निक्ल्यो निक्ल्यो मह। आमामामा यार, यो आधुनिक घरमा चाहिँ यस्तो हुन्छ कि मह सर्लक सर्लक निक्लिन्छ। यहाँ पनि धुवाँ चाहिँ चाहिने रहेछ हौ। अहिले हाम्रो भाइको अनुहार यस्तो छ, हेर्दै गर्नु होला भरे कस्तो हुन्छ है फेरि।
त्यो मोटी रहेछ हेर्नु।
ए मलाई झन्डै चिलो यार।
कस्तो छ मोल भएछ।
हो त्यसरी खाऊ न।
सिसिनो खाए।
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। अनि आज स्पेसल भिडियो लिएर आइसकेका छौँ। अहिले चाहिँ अचानक यो भिडियो बनाउँदैछु क्या मैले, किनभने यहाँ काकाले चाहिँ मह काट्ने भन्दै हुनुहुन्छ। अनि मह काट्नु पऱ्यो भन्दै चाहिँ कति 5-6 रुपियाँ अस्तितिर पनि काट्नु भएको थियो। हामीले मह खाएको थियौँ अलिकति, समिताको भ्लगमा हेरिसक्नु भएको छ। तर आज चाहिँ स्पेसल नै हो, अझै पुरै डिटेल मह काटेकोदेखि खाएकोसम्म बनाउनेछौँ। कृपया भिडियो हेर्दै गर्नु होला होइन, एकदम दामी हुनेवाला छ है त। अनि अहिले म घुरेनमा आएको छु। अनि यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ काकाले भर्याङ लाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ मौरी रहेछ, यहाँ राख्नुभएको डिल्लो ठ्याक्कै यहाँ। यहाँ मौरी काटेर हामी मौरी लगेर जानुपर्ने छ। सो एक दुई बोतल जति मह होइन, यहाँको अर्ग्यानिक प्योर मह चाहिँ यहाँ मात्रै पाइन्छ कि हाम्रो गाउँतिर मात्रै। अब त्यो बजारतिरको त अब भरै हुँदैन, विश्वासै लाग्दैन, त्यो मिस आउट हुन्छ। काका चाहिँ यहाँ होममेड सेफ्टी छ, आफ्नै आफैले पनि बनाउनु भएको।
त्यतापट्टि सजिलो हुन्छ उ गर्नु।
अँ यतापट्टि सजिलो, यता त घोप्टी गएको छ काकी, घोप्टी गएको छ। अनि खै त धुवाँ आएकै छैन
अनि त्यो तलै पठाउनु
दाजु कहाँ खुकुरी ल्याउनु पर्यो, साह्रो परेछ त।
यहाँ।
काट्नु मात्रै
धुवाँले काट्नुपर्छ कसै नि, धुवाँले भाग्छ।
जसले
ऊ चिलबिल चिलबिल गर्नु थालिसक्यो, मलाई थाहा पाइसक्यो त्यहाँ मेरो मह लान्छ भनेर।
यो त अनि पोहोर लगाएको यो ए अस्ति उमा
मङ्सिरमा।
मङ्सिरमा लगाएको कि यो म त भर्खर लगाएको जस्तो लागेछ।
धुवाँ ल्याइहाल्छ नि यसलाई।
फुक्नु नि धुवा। बाउ बाहिरै रहेछ आमामामा नि
झन्नैले चेप्टी मौरी त यहाँ
त्यत्रोको छ।
खोप्छ मात्रै देख्दैछु त्यतापट्टि छेउमा।
कुदो लाग्छ हेर्नु न कस्तो सेतो लागेछ अब म
यसलाई नभराउनु पर्छ।
कस्तो मजाको नलागेछ
मह काट्ने होइन यहाँ, काट्ने एकजना, हेर्ने चाहिँ धेरैजना।
हेर्ने कति छ यो घोर्चा चाहिँ म
रमिता हेर्ने, अब समिता आउनु बाँकी छ यहाँ हेर्नु। अब
हो यसरी भित्र भित्र राख्नु नि भनेको मान्दैन त अनि।
निक्ल्यो निक्ल्यो मह निक्ल्यो, थाप्नु पर्यो यहाँ बाल्टीमा।
फेरि तल
आमा मेरो निधारतिर बस्दैछ क्या हो।
आज दिनभरि म काट्नु हुने रे।
भेन होला खिच्दै ठिकै हुनुहुन्छ होला।
आज दिनभरि काट्ने भन्नु।
ल चाहिँ हामी चाहिँ मह पुरै निकाल्दैछौँ होइन, निकाल्दैछौँ भन्दा पनि निकाल्दै हुनुहुन्छ काकाले। हामी त हेर्ने हो, रमिता हेर्ने, रमिता त्यहाँ डराउँदै डराउँदै हेर्दा त्यो पनि मौरीले प्वाक्क दिन्छ भने फेरि गालातिर यत्रो सुनाइदिन्छ फेरि, मेरो त सुन्निजान्छ फेरि, अलिकति यस्तो यस्तो भइहाल्छ। काकालाई चाहिँ नसुनिँदो रहेछ फेरि।
सुनेछ तर अनुहारमा घरिघरि आँखा पेचिन्छ र।
डकेर बस्दैछ चेप्टिएर चिलिहाल्छ।
आमामा कसम कम त झरिलो आउँदैन यत्रो ठुलो पाना, आमामा यत्रो ठुलो आयो है।
ए यहाँ
आ चिल्छ काका चेपेर। आमा मौरी टन्नै आयो।
अलिक पानी उ गर्नु पर्यो, पानी अलिक कति धुवा लगाएर क्या
ऊ रहेछ
उसले ऊ चाहिँ खोस्टा चाहिने रहेछ कुच्चो।
सार सर सर।
बच्चा रहेछ त्यो त। कुदोको त पराई ढिक्का देखिन्छ हौ।
अर्को त बच्चा देखिन्छ, बच्चा रहेछ यहाँ चाहिँ।
पानी पो हुन्छ त जहिले।
देखो त्यो के हुनुहुन्छ काकाले? यसो त ढोका पनि ठुलो रहेछ या।
कस्तो रहेछ।
त्यो मल स्याप्लाले कसरी खान्छ यार, चिल्दैन क्या त्यसलाई त,
त्यसले त माछाहरूले त हजुर
त्यत्तिकै निकालेर खाइदिन्छ नि। त्यसले छुपछि मौरी बनाउ बस्ने रहेछ फेरि।
त्यो त थुप्रै छुएपछि त हुँदै हुँदैन।
अँ हाम्रो गाउँमा घरमा त्यस्तै भयो नि त, थुप्रै छुने होइन नि त मौरी।
हजुर त्यो यो गएपछि त्यो छुएपछि त्यसले उनी गरिहाल्छ, हुँदै हुँदैन, बस्दै बस्दैन मौरी त
माल सापले याद गर्छ उसले पनि, अरूले
कसैले लगाएको फेरि पनि
बस्दैन। बस्दैन।
कसै कसैको माल सापले हात भएकोले त्यो लगायो भने बस्दैन अरे मौरी छुएपछि।
खैनी पनि यहाँ पलिसक्यो।
खैनीहरू निकाल्दैछ के हो त्यही छ।
ठुलो त खैनी
यतातिर पनि पसिगयो हौ।
काहीको टाउकोमा बसेर त नचेप्टाउनु है, दुईवटा छ।
उसले जान्छ अब एकछिन।
झरिलो न झरिलो।
झिँगाको पौरा खै झिँगाले पनि बोक्दो रहेछ। झिँगा अँ त्यो गर्नु
मैले गरिदिन्छु कि अप्ठ्यारो भयो, माथि अठाइदिने मान्छे अठाइ पो दिने।
यो यो पल्टिँदैन होला, यो पल्टिँदैन पल्टिँदैन, यो ट्याप्पै तल छ कि बसिरहेको छ
ठुलो पाना आयो ल।
खै दिनु नै यता म गर्छु तिनीहरू त।
तैँले फुल बाउन
बच्चा रहेछ नि यो चाहिँ।
बच्चा।
आमा बच्चा त कति धेरै।
यसको उ चाहिँ छैन नि।
किन पछाडि मङ्सिर पनि चाहिन्छ,
आम्मामामामा गाइस, खतरा गाइस।
लेकिन धेरै पनि चाहिन्छ, अब खानु चाहिन्छ।
आमामामामा
बच्चा मान्छे खैनी चाहिन्छ नि।
ल हालिदिनु, बस्छ सबै मभित्र रहेछ।
यो गोबर
ल अब चाहिँ यहाँको चाहिँ काटिसक्यो फाइनल्ली। आधी चाहिँ निकाल्नुपर्छ, आधी फेरि त्यसलाई नै छोड्नुपर्छ नि त। त्यही भएर आधी चाहिँ छ, यो चाहिँ फेरि उनीहरूलाई खाने पनि चाहिन्छ। त्यही भएर अब यहाँ अब काकाले फेरि गोबरले लिप्दै हुनुहुन्छ, गोबरले लिप्नुपर्छ नि त।
भयो भयो।
बन्द ढोका।
दाजु यो
अब सकेपछि चाहिँ आउँदैछौ तिमी, कारी त सक्यो।
अब अन्त कहाँ छ?
ल दर्शक पनि यहाँ छ मह। ओफ आमामामामा आमामामा दर्शकबिनहरू मह हेर्नु है, मह अर्ग्यानिक मह, प्योर मह भनेको यस्तो हुन्छ है दर्शकबिनहरू चाकामा।
पल्लोपट्टि आएको
खुकुरी खुकुरी पनि
हे टेरिका, यो के क्यामेराले पनि लिनु पऱ्यो यार।
ए त्यो धुवा
यहाँ ल्याउँदैछु।
ल फेरि अर्को ठाउँमा काट्ने अरे उतापट्टि।
आमा जाँदैछ सबैजना
समिता त दाँत माझ्दै आउँछ। कतापट्टि जानुभयो खोइ?
उतापट्टि उता
उतापट्टि? ए त्यहाँकोले त चिल छ यार, छुच्चा छ। ए घर माथिबाट छ त फेरि। ए ल नभ्याउने रहेछ क्यामेराले त, गोप्रोले नै लिने बेला भयो पनि। यो पक्रिनु त भाइ।
यतातिर
त्यहाँकोले चाहिँ पक्का चिल्यो होला काकालाई।
यता छुट्यो बाबु सक्यो
रहेछ ऊ।
छैन, खोस्टा मात्रै
खोस्टा मात्रै छ।
ए छ कि के रानीको छ है टोटी
रानी मात्रै छ।
ए जुन
रानीको
यहाँको त
चाहिँ सानो नोट त्यही चाहिँ रानी लाउनु पर्ने धेरै।
अँ त्यस्तो रहेछ हौ यो।
अस्ति चाहिँ राम्रो राम्रो दुधको चाहिँ काटिसक्यो, कुदो भएको चाहिँ।
रानीको
रानीको घर त्यो चाहिँ।
गइसकेको
गइसकेको उडिसक्यो।
ए उडिसकेको रहेछ। हेर्ने यताबाट यता दुईजना यी
त्यो पनि सिउको यी
कतिको
दिदीबहिनी चाहिँ यताबाट डरले ऊ माथिबाट हेर्दैछन् छेउमा।
त्यो चिल्दियो भने त नि यत्रो मोटाइदियो भने त मलाई त छैन नि त साइली।
डरलाई होइन, दाँत दुखेर हो के यहाँबाट।
तिमी सुनिन्छ कि सुनिँदैन चिल्यो भने?
सुनिन्छ नि।
चिलेको छ कि छैन कहिले?
मौरीले चिल्तेको कहिले कहाँ भने, कहाँ पो चिल्तेको मलाई एकचोटि।
कुन त
ठिक।
यहाँ बस्दा कति चिन्छ चिन्छ नि।
सुरु गएको
मलाई पनि सुनिन्छ अलिअलि।
कतिको छ नि त डङ्गुर
अहिले त सुनिनै पर्छ अलिक।
त्यही भएर त छुट्टियो त, राना धेरै भएर।
रानी धेर भएर, रानी धेर भयो नि।
मेरो म पनि लागेको चुक चुक लागिरहेको।
यो चालेछ के हो नि यस्तो?
ल यहाँबाट पनि झरिसक्नुभयो काका होइन?
ए
यहाँ अब काकीले खुदो बोक्दै हुनुहुन्छ। अब फेरि अर्को ठाउँमा काट्नु जाने, अब अर्को ठाउँमा।
भागै उठाउँछ एकछिन।
आमा एकै बाल्टी भइसक्यो म हेर्नु यहाँ। अब अर्को बाल्टीमा होला।
खोस्टा मात्रै छ धेरै।
यो चाहिँ खोस्टा, यो त अहिलेको खोस्टा मात्रै भरि भएछ। मौरी आएको हेर्नु त।
त्यो नगर न त।
छिपिकाको खोस्टा छ धेरै। खेदेको नि माउ यहाँ भित्र पसेको धेरै।
यहाँ चाहिँ फेरि अर्कै काट्दै हुनुहुन्छ, अर्को डुरको फेरि यो चाहिँ काकाले निकाल्दै हुनुहुन्छ
मङ्सीको पानी त झन् कति हो कति
बग्छ।
है।
हजुर, अब म एउटा ठाउँमा हो त यहाँ के लगाउँछ
40 पुग्दै
ए झरी ल,
हजुर।
40।
यहाँ त खतरा रहेछ लु, यहाँ त भरिभरि रहेछ ल। आमामामा झरी पनि सक्यो ऊ। यहाँ भएको जति सबैलाई घाइते, घर पालुवा भएर चाहिँ हामीलाई खासै झन् खुदो छैन भने चाहिँ टोक्छ अरेको हो।
बच्चा छ भने चाहिँ फेरि भाडा दाजु कहाँ छ?
यहाँ छ भाटा यहाँ
हातमा
थाप्नु पऱ्यो पर बाल्टी पनि उघार्नु पऱ्यो,
माथि चिल्दैन त्यति छ त।
एकछिन उघार्नु है भाइ। त्यहाँ काकाले उ गरेपछि चाहिँ चाका निकालेपछि चाहिँ आमामामा लु आयो है, आयो चाका आयो ल, आयो यत्रो ठुलो चाका।
झ्याउँदैछ मलाई त।
र जिउमा
यो त हात
अझै मह लागेको छ भने त
हातको पुरा धेर ल्याएको
आमामामामा लु। ओहो टोक्छ क्या हो, अझ धेरै पो गुङ गर त।
चिर्छ भन्दैछ झ्याम्लाङ्गे केसमा।
आमामामा ल गाइस, मह हेर्नु है, मह खानु आउनु है, खानु धेरै होइन, 200 रुपियाँ ए 2000 रुपियाँ बोतल मात्रै।
यो त फुकी पाउने यसले उता टिनतिर त फेरि केमा बिग्रिन्छ।
आमामामा गाइस खतरा हो गाँठी,
आउँदा म त है पुरा भयो।
माउ त ठ्याक्कै दिँदैछ।
सबै झम्टियो त्यहाँ।
त्यहाँ घाम नलागेर ठिक छ र।
यो त फुकी पाउनु चिल्दैन।
ए चुहेर है। छैन नि के भन्दा नि
यो बुझाउनु सक्दो छैन कि मेरो माथि डुलो छैन नि त यिनको।
माउ निस्किनु सकेन, डुलो छैन नि माल्लोपट्टि टाइट भएछ।
त
सरर चिर्नेछ म त त्यहाँभित्र।
मौरीले चिल्छ भनेर दर्शकबिन यहाँ डर लागेर यहाँ थुरुरु भइसक्यो म यहाँ।
कुचो ल्याउनु यता, कुचो ल्याएर साइते
कम्ता बाक्लो भुन मिल्दैन छैन हौ।
हजुर
कुचो ल्याउनु उता पर
झाडु झाडु
आमामामा हेर्नु है, आमामामामा लु भाग्नु पऱ्यो म त।
झाडु झाडु
ए मेरो ज्याकेटतिर बसिसक्यो यार, त्यो पक्रेपछि त। ल अहिले चाहिँ म अलिक वर आएको छु यतापट्टि, मौरीले टन्नै घेरेर डर लाग्यो टोक्छ भनेर।
त्यो कुचोलाई सर्छ गर्नु हातमा चिल्छ भन्नु।
आमामामा मौरी त फटाटा पो झर्दैछ त।
काकी कुचो एकचोटि दिनुहोस् नै। आफामा कुलो झरेको।
हाल्नु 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 हाल्यो हाल्यो। खै यसको बिर पनि ल्याउनु भएन काकी?
यसको बिरको त छैन, कहाँ भेटेको?
ला चिल्छ है दिएको खुट्टामा भाइलाई त चेप्टियो कि नि त। काकीले मह चाहिँ एक बाल्टी लु बोक्नै नसक्ने गरी लाँदै हुनुहुन्छ घरमा, बोक्नै सक्दै हुँदैछैन हौ कसम मह त यति गरौँ हुँदो रहेछ कि घरभित्र राख्नुलाई।
उचाल्नु सकिँदैन, अलिक झन् कोस्टा भएछ आधी उचाल्नु नसकिने।
हजुर दिगो खुट्टामा मात्रै दियो कि टाउकोमा दियो?
यहाँ बसेको छ भित्रै।
पसेछ नि त। ए ला ए चिलेन नि, चिल्यो भने त खतरा हुन्छ। त्यो टोकेपछि फेरि त्यो विष गनाउँदो रहेछ कि, त्यो विष गनाएपछि अर्कोले दिइहाल्दो रहेछ क्या।
एकचोटि चिरेपछि सबै चिक्को चोलेको।
ल अब फेरि पनि दर्शक पनि हामी तल घर जाँदैछौँ। तल घर, तल पनि एकजना काकाको घर छ कि, तर मान्छे चाहिँ बस्नुहुन्न त्यहाँ। त्यहाँ चाहिँ हाम्रो काकाले त्यहाँ पनि डोर राख्नु भएको छ अरे, अनि त्यहाँ पनि जाँदैछौँ हामी कार्नलाई। म अच्छा काकाले भर्याङ बोकेर हिँड्नुभयो, तल्लो घरमा जाने हो अर्कै डुरको फेरि। आमामा अप्ठ्यारो बाटो। ल ए यहाँ चाहिँ बक्स त यहाँ पो राख्नुभएको रहेछ त काकाले त। यो त सजिलै होला निकाल्नु। यहाँ रहेछ त, यो चाहिँ कृषिबाट लिएको जस्तो लिएको डोर हो यो चाहिँ। यो चाहिँ अर्कै खालको डोर हो, यो आधुनिक डोर हो क्या यो चाहिँ। ए ल ल ल अब यहाँ सकियो भने म लिन जान्छु।
अलिअलि धुवा लगाउँदै गर्नु न।
माथि तालेछ नि अलिअलि।
बरु। यहाँ पछाको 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 पछाको।
निक्ल्यो निक्ल्यो मह। आमामामामा यार खतरा यस्तो यस्तो लागु हुन्छ क्या।
तँलाई त्यो दाजु आउनु कोटाउनु
कसरी झार्नु काटेर बाबा काटेर
हेर्नुहोस् है दर्शक यो आधुनिक घरमा चाहिँ यस्तो हुन्छ क्या, म सर्लक सर्लक निक्लिन्छ। यहाँ पनि धुवा चाहिँ चाहिने रहेछ हौ।
जे हो मह परेछ मह।
खत्तै निक्ल्यो ल, बिस्कुट जस्तो भयो।
यहाँ पनि
हजुर।
आमामा यहाँ त झरिलो र राष्ट्रै झरिलो रहेछ यो त। यो त झन् झरिलो रहेछ।
बेसरी पर्छ।
रहेछ नि यस्तोमा त।
योमा चाहिँ मजा हुन्छ है।
ए थप्पा थप्पीलाई सब ममा छ नि। कतिवटा हुन्छ यसको ऊ चाहिँ घार चाहिँ नि?
खै कतिवटा
आजमा परेको पकाएको हुँदा कतिवटा हुन्छ यस्तो घारमा?
हजुर तल लाउँदैन, माथिमा लगाएछ 20 वटा हुन्छ।
तल चाहिँ बच्चा होला।
ए
तल छैन।
मुलीको चाहिँ बच्चा लाउँछ हो।
आमामा
अँ
मुनि चाहिँ पैसा आइरहेको छ नि माथि।
माउ नै के साह्रो नि।
मुनि के भयो कता हुन्छ मुनि ल त माथिमा
ए थप्पा थप्पी त्यो फरफर रहेछ त नि, पो राम्रो रहेछ त नि। ए यहाँ चाहिँ सुबानी रहेछ।
जान्छ होइन, दिन्छ।
अहिले दिनु दियो भने चाहिँ दिन्छ, अलिक घाम लागेको छैन र मात्रै हो।
नभए यसले खुँदो दिन्छ त, यसले त मुखमा खुँदो।
ल आइसक्यो फेरि माथि
चेप्टिएपछि त दिन्छ।
ए यहाँ जम्मा मावा आउँदो रहेछ यस्तोमा त नि।
हजुर
ए अर्कोमा पो ढुङ्गा लाएर सरिजान्छ। यो त सर्दैन कि के हो त?
ऊ माथि धुवा लगाइरहनु पर्छ माथि।
अलि अलि दबाई जस्तो छ, यसो यसो गर्दै यहाँ माथि नै तलै पो जम्मै रहने रहेछ। ए थप्पा थप्पी झिक्दै थप्पा थप्पी झिक्दै म त हेरेको पनि छैन यो त।
म त हजुर
केमा सक्यो? केमा
अँ तल सकिसक्यो।
सकियो।
ल्याउनु
ए यहाँ पनि गाडी सकियो, यति नै रहेछ।
अब कति दिनभरि काट्ने होला नानी? यसमा पाए खासो
धेर छैन।
कतिवटा बिहानभरि काट्नु भएको?
होइन भर्खरै
ए भर्खरै
भर्खर भर्खर 3 मिनट मात्रै हुँदैछ।
तिनको बिर्को खोरना अब।
अब खोलो न।
ए के गर्छ?
यहाँ हान्थ्यो कि के हो?
कहाँ नि?
हान्छ भए पनि हुन्छ, एक दुईवटा त हान्नु पनि पर्छ हो।
ए लु
तर
भाइलाई दिएको फेरि।
ल आँखामा
कसलाई आँखा दियो? ल
अँ
मुनि दाल मुनि दाल
यहाँ माथि चाहिँ रहेछ।
हो त्यो हो त्यो ल।
छ दाजु यहाँ।
खतम बनाइदिइहाल्यो नि अब आँखामा।
तर भोलि बिहान त ठिक हुन्छ।
2 दिनसम्म सुनिन्छ।
हो र त्यस्तो यता फर्किनु त उज्यालोतिर। अहिले हाम्रो भाइको अनुहार यस्तो छ, हेर्दै गर्नु होला भरे कस्तो हुन्छ है फेरि। सुन्नेपछि फेरि देखाउँला बिफोर अनि आफ्टरको।
भ्यार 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 हुँदै थियो, आएर प्याट्टै रिस्ती।
ल त
दिइहाले।
यस्तो भने खुड्डै खुड्डै छुइयो अघि है।
अँ खुदोले।
टाँसिएर
फेरि अर्को ठाउँमा काट्ने दाइ गाइस।
महरू त महरू खानुहोस्।
यहाँ फेरि हामी अर्को ठाउँमा काट्दैछौँ। यो तल माथि घरबाट काटेर फेरि भुइँको। ए म छैन त्यसमा चाहिँ। खोस्टा चाहिँ निकाल्ने बेला भइसकेको छ।
यो माथिको छ नि, माथिको नि यो।
हो यो खै
त्यो निकाल्दा हुन्छ, त्यसको पछि लाउँछ नि।
एट
हेरेर टोटो
आमामामामामामा।
कति हो कति छ छ छ रहेछ नि छिप्पिएको।
बुहारी
बुहारी ए सङ्ग्रेको जान, सङ्ग्रेको जान, सङ्ग्रे जान के सङ्ग्रे जानु नातिनी।
अहिले बिहा गरेको।
चिल्छै चिल्छै।
के अरे?
ल
भुल्के
मौरीको मह ए झर्छ क्या म यार। मौरीको म आइरहेको छ म त्यो ट्याक्कै क्याप्चर गर्नु। ए म
ओके
चकको ठाडो गर्दैछ त।
स्वस्तिको गाउँपट्टि नै हो।
मौरी
भुल्के भुल्के।
खाइदिउँ कि छ एकै गाँसमा।
नन्दा पर्ने के?
आमामामा लु धेरै
नन्दा पर्ने फुपू। मौरी नखाने त, नखाने न हुन्छु। आमा र दिदी फोनमा बोल्दै हुनुहुन्छ।
पत्र भयो। अघिको बिफोर र आफ्टर देखाइदिउँ न। खासै त्यति सुनिँदैन रहेछ, अलिअलि मात्रै।
अहिले अघि भनेको अलिक खासै सुनिँदैन जस्तो छ। अस्ति पनि चिल्दिएको थियो यहाँनिर, तर सुनिएन खासै।
अघि त कोही कोही त आँखै चिम्मा हुन्छ अनि।
अहिले भरेतिर बा हुन्छ त।
ल म काटिसकेर फर्किँदैछौँ हामी सबैजना। ल let's move, let's move.
काकीले चाहिँ यहाँनिर
यो काठमाडौँतिर माग्छ यो ढिका ढिका अरे।
लु ऊ खुदो खाऊ अरे, खुदो हामी चिप्दै।
खुदो ठोकिने छ पो।
लु लगेर खानु नि। खानु
काठमाडौँ लाने कोसेली
कसले लाने?
फुपू जान्छ नि त 6 गते काठमाडौँ।
चाकैसँग लगिदिनु पर्ने?
चाकसँग लगिदिनु खै तल्लो घरको त्यो हामी रोजे लामाको दिदी।
कसलाई लगिदिनु पर्ने काका? ए
मैले छापाक पनि खान्छु बरु।
लु खाउ न त, मामा हेर्दै खानु है।
छाबा खाने
म त धेरै खान सकिँदैन।
काकाले चाहिँ चाकै कोसेली छान्दै हुनुहुन्छ काठमाडौँ लानेलाई।
कोसीले लाने अरे यस्तो
ल्याएछ के हुने?
क्या छ?
चाकैसँग लु खाऊ, हो त्यो खाऊ त, सिँगै चबाउ लु।
चिल्दैन मुखमा प्याच लागि।
यो चाहिँ मोटी रहेछ भने
हो ए मलाई झन्डै चिलो यार।
कस्तो छ मोल भएछ।
हो त्यसरी खाऊ न।
सिसिनो खाए।
सिसी गरेर खाऊ के के लाग्छ।
बच्चा नि पढाएको त।
मलाई चिर्ने
खाइसकेपछि सिसी,
लास्टमा अब
कसरी जानुभयो?
यता
खाइसकेपछि सिसी सी।
दाजु घर गएर पस्नुभयो।
ल ल टोको टोको टोको, हो त्यसरी ठाडै टोको ठाडै।
आम्मा यतै रहेछ बेसी।
आम्मामामा म त
ले तलतिर खानु है छापा खानु।
छाबाक
त्यो मजाले मामा हेरेर खानु है।
हेर्नु फेरि
यो चाहिँ झरिरहेछ म
बच्चा
ए यहाँ छ
म त
त्यो एउटा थालमा खाएको हुन्थ्यो नि,
काकी थाल दिनु न एउटा।
ऊ माथि ऊ
छाबा खानु नि बाबु,
बट्टै छैन नि।
तान न
बच्चाले
ले खानु नि छाबा। यहाँ
यहाँ खान्छ।
छ खोइ त्यो राम्रो छैन अहिले खानु त पनि।
ए छापाको चाहिँ नानी त्यहाँ
लाउ मौरी आउँदैछ।
के भयो? आउँछ त त्यो मह गन्ध पाएपछि उसको मौरी उसको मह हो आइहाल्छ नि।
ममा आइहाल्छ नि। उसको के कमाइ बिचराको
अनि उसको सम्पत्ति
मेरो घर भत्काउने तिमीहरू, म बनाउने भन्ने आएर झुम्किदिनु
बिहान दिन्छ।
यो चाहिँ अलिक छ खुदो।
हो यो चाहिँ निचोर्ने खालको।
हो यो चाहिँ हो क्या।
हँदैन न उही।
कति एक केजी कति?
खोइ
2 केजी भन्दैछ हौ।
अट्दैन नै।
2 केजी त भइसक्यो काका होला, बढी पनि भइसक्यो। गरमको हुन्छ त।
आमा अँध्यारोमा नखानु है, अँध्यारोमा नखानु है म।
ठिक छ त।
मौरीलाई।
सानो छाबा त के को है पछि पो मङ्सिरमा ठिक आइदिन्छ कि।
म चाहिँ है।
म त कति खाने।
मै म।
त्यतिखेर चाहिँ धेरै निस्किन्छ काका।
त्यो बेला धेरै निस्किन्छ।
ए
अझ छाबक मात्रै छ है।
आज कोही 1:30 बजे
रविन्द्र कसले गर्छ?
उठ्दैछ।
मात्रा छैन।
1.5 लाउनु कि कति लाउनु?
बनाएन तैँले?
छैन।
छैन मात्रा मैले
1.5 भन्दा त बढी नै छ यो, 1.5 त्योभन्दा बढी नै छ नि यो।
कसलाई त? अलिकति
अलिकति मात्रै हो, धेरै छैन। अलिकति हालिदिएपछि ठ्याक्कै पुग्छ।
अलिकति हाल्नु पर्यो। यता थिच्नु नि, यतापट्टिकोमा उमा ए।
हो त्यो पस्छ।
झरिलो
समितले दिएको देखेछ बच्चा र ऊ खुदो मिसेको।
ए झरिलो ए।
कसैले त बच्चा खाँदा कान चिलाउँदो रहेछ। ल त माधव म खाएको खाएको हुन्छ
नलगाइ खानु है हातभरि नगर्नु, मेरोतिर सबै झरेको छ।
के
अब मौले चिल्छ
यस्तो छाबा त्यस्तै पनि बिग्रियो भने त बिग्रियो हुन्छ त अनि।
चिल्दैन, मन पर्नेले खान लान्छन् कसैले। खासै धेरै चाहिँ मह मात्रै खोज्छन् क्या।
न उ गर्यो पानी खाएर
अँध्यारोमा
म बजारमा पनि बिक्रिन्छ, घरमै खाइहाल्छु।
यो आउँछ
कता पो लाने?
ल अब मह खाइदिउँ त।
कताको सबिता बोलाउनु
आम कसम मह त कस्तो झरिलो छ क्या यहाँ।
बोलाउनु न जोइ कहाँ गयो गयो
यो त एक गाँस खाँदा पुगिहाल्छ मलाई त।
नाङ्गे नाङ्गे
मिसामा यो
यसै न
राखेर खानु नि सकेन भने त्यो माउ हेर्दै खानु है त, जिब्बामा चिरिदिन्छ फेरि।
म छापा ए तपाईँ जान्छ।
तेरो बाबुले चाहिँ
बिचरा सानो पो आँखा चिल्दिने लास्टमा कस्तो होइन।
खुदो र रक्सीले माथ्यो होला
किन बस्यो त्यो चिलेको त होइन आएर त यो थिच्यो होला।
त्यो कपालले छेल्यो होला क्या, त्यो चेप्ट्यो।
अँ
चामा
कसम भने कसम भने सिकाएर सबैले उमेश कार्कीले कसम।
दिवान मामाले भनेको सुन्यो नि त पहिला सुरुमा, काठमाडौँमा पहिला यता नआइने पो त, म यता आएको थिइनँ।
त्यही त अनि यसो ठेको क्या कसम।
पहिला भेटेको नि त माथि त पहिल्यै, अनि त्यतिखेर सुनेको, अनि धेरै सँगै पनि हिँड्यौँ त कता कता,
हजुर त्यही त नि।
ल ल कान्छा,
अनि कसम भन्ने हुन्छ नि, त्यही बानी हो यसले चाहिँ।
तपाईँ त ल ल कान्छा पो त।
अँ नि ल भन्छ सेयर खेल्नु भएको नि त नि, मैले कति हेरेको त। कसम अहिले उमेश कार्की त्यस्तो भन्छ, कसम त दिदी यस्तो खानुहोस् न, कसम खानुहोस् न भन्छ है।
दिएको हामीले सिकाएको सबैलाई।
के बनाउनु यो त?
खोकी चाहिँ निको हुन्छ यसले। ल दर्शकबिन हामीले खाइहाल्यौँ। म भन्दा पनि ऊ समिताले हातमा बोकिरहेको छ, खानु नसकेको चाहिँ यो दुई गाँसले नै अघि हालिँदो रहेछ नि, कहाँ खानु सक्नु हो धेरै
ए लिनुहोस्, तपाईँहरूले पनि खानु सक्नुहुनेछ।
आमा हेर त आमा जमेको।
बुलु धेरै।
के केबाट लगेर लैजा त्यो बेलुकीदेखि।
मेरो तल छ नि फेरि।
यो त बच्चा रहेछ नि,
उमा मेरो त फेरि ऊ छ कि अस्ति पनि काकाले दिएको यति छ त्यो राखेको छु।
यो त बच्चा त, यो बच्चा त ऊ पो त कलिलो रहेछ हो। यो भन्नु
खान नि लेखा।
अनि भन्दा अब आजको भिडियो यति नै हो होइन। म काटेको भिडियो त काकाले काट्ने भनेर भिडियो बनाइहालौँ न त भनेर बनाएको। भन्दै आजको महको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। त्यसै गरी भिडियो लाइक सेयर गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ।
सब्सक्राइब गरिदिनुहोस् अनि म पनि खाइदिनुहोस्।
त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू है त। मौसम त ढुमियो त हौ खतरा गरी।